स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम त फेरि पनि बधाई छ।
हजुर, धन्यवाद।
कस्तो लागिरहेछ अहिले?
अब आफ्नो देशको लागि केही गर्न सकेको छु, त्यो कुरामा चाहिँ एकदम खुसी छु एकदमै।
देश विदेशबाट बधाईका ऐरोहरू पनि आइरहेको होलान्, कहाँ कहाँबाट सम्झिनु भयो तपाईँलाई अलिकति सम्झना?
अब साथीहरू चाहिँ नेपालमा अब सबभन्दा बढी नेपालमा भइहाल्यो, त्यो बाहेक बाहिर पनि धेरै छन् मेरो आफ्नो फ्यामिली रिलेटिभहरू होइन। सबैजनाले चाहिँ मलाई गेममा जुन मैले पोस्ट गरेको थिएँ, मैले 3 महिना अगाडि एकचोटि अनि 1 महिना अगाडि एकचोटि जुन मैले आफ्नो गेमको लागि प्रिपेयर गरिरहेको छु भनेर मैले प्रिपेयर छु भनेर मैले उसको लागि गरेँ होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ धेरै विसेसहरू, प्रेहरू, we pray for you, we wish for you, you can do it भन्ने खालको चाहिँ कुराहरू चाहिँ मोटिभेट गर्नुभयो। अब त्यही हो, अब अल ओभर the world सबैबाट। अब जस्तै अब साथीहरू हङकङमा छ, मकाउमा छ होइन, अनि अब मेरो फ्यामिली मेम्बरहरू यो चाहिँ मतलब युकेमा छ, अनि एकदम मिल्ने साथीहरू युएसमा छ, अस्ट्रेलियामा, धेरै मेरो आफ्नो कलेजको फ्रेन्डहरू सबैजनाले चाहिँ जे होस् अब एकदम after long gap, after very long gap होइन, उनीहरूले चाहिँ मलाई चाहिँ एउटा चाहिँ गेममा चाहिँ विशेषहरू गर्नुभयो होइन। I was so proud feeling for that.
अनि तपाईँहरूले भारत र सिङ्गापुरसँगै अन्य देशलाई अब पराजित गर्दै पहिलो स्थान चाहिँ हासिल गर्नुभएको छ। अब यो सफलता पाउँछु भनेर तपाईँले जाने बेलामा सोच्नु भएको थियो?
हजुर होइन, मैले यसपालि चाहिँ मैले प्रिपेयर गर्दाखेरि चाहिँ मैले आफ्नो सबै कुरा मैले सेक्रिफाइस गरेर नै मैले गरेको हो होइन। यसपालि चाहिँ म जसरी पनि म गोल्ड नै लिन्छु भनेर चाहिँ मेरो आफ्नो सोच थियो। तर हाम्रो एनबिबीमा नेपाल बडी बिल्डिङमा मिटिङ हुँदाखेरि मैले दाईहरूलाई चाहिँ मैले के भन्नु भन्दाखेरि सबै दाईहरूलाई चाहिँ म यति विश्वास गराउँछु कि म चाहिँ बाचा गर्छु कि म बाहिर इन्टरनेसनल गेममा कम्पिट गरेर म जसरी पनि मेडल चाहिँ म लिएर आउँछु भन्ने खालको। तर मैले गोल्डै भनेर चाहिँ भनेको थिएन उहाँलाई, किनभने मेरो टार्गेट चाहिँ गोल्ड थियो। अनि त्यसपछि अब त्यही हिसाबमा चाहिँ अब च्याम्पियनसिप हो, कम्पिटिसन त मतलब भइहाल्छ होइन। अब त्यो हिसाबमा चाहिँ अब जुन मेरो वेट क्याटेगोरीमा चाहिँ 12 जना थियो, 12 जना मध्ये चाहिँ टप 5 पनि निकालेर चाहिँ अनि त्यसपछि फिफ्थ फोर्थ गरेर हामी चाहिँ फर्स्ट भएर गोल्ड मेडल ल्याउन सफल भयो होइन। अब त्यसमा त्यो मध्ये पनि अब फिफ्थ फोर्थ भन्दा पनि जुन गोल्ड सिल्भर र ब्रोन्जमा चाहिँ हाम्रो सिङ्गापुरको चाहिँ मतलब पार्टिसिपेन्ट हुनुहुन्थ्यो। त्यसै गरी सेकेन्डमा चाहिँ इन्डियाको हुनुहुन्थ्यो, इन्डियाको पनि एकदमै राम्रो थियो होइन। अब लास्ट टाइम पनि त्यो इन्डियाकै पार्टिसिपेन्टहरूलाई माथि उनीहरूले तानेको भएर चाहिँ अब अलिकति आफूलाई यो टाइम यो जुन वर्ल्ड गेममा पनि एकदम अलिकति डर चाहिँ फिल भइरहेको थियो। अब त्यो बेला मैले सबै कुरालाई सम्झेँ, भगवान्लाई फर्स्टमा मैले भगवान्लाई सम्झेँ, त्यसपछि अब प्लिज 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 भनेर यो go for the good decision, go for the right judgement भनेर त्यो हिसाबमा गरेँ। अनि त्यसपछि अनि फेरि मैले मेरो फ्यान, मेरो फ्यामिली सबैलाई मैले सम्झेँ, मेरो मम्मीलाई सम्झेँ। मैले फाइनली नभन्दै सेकेन्डमा इन्डियालाई बोलाइदियो होइन। त्यसपछि आफू फर्स्ट पोइन्ट थाहा भइसकेपछि I was just blank for some time, totally म ब्ल्याङ्क भएँ। जे होस् क्वाइट ह्याप्पी नै छु, आफ्नो नेपाली दाजुभाइको लागि यति गर्न सकेँ होइन। अब फर्दर पनि केही गर्छु भन्ने आश छ।
यहाँको आमा, श्रीमती र छोरासहित चाहिँ एयरपोर्टमै पुग्नु भएको थियो। हामी एकदम खुसियाली माहौल थियो त्यहाँ। अनि परिवारबाट चाहिँ के प्रतिक्रिया आयो तपाईँले यो पाइसके?
अब स्पेसली चाहिँ मलाई मेरो ममसँग मेरो बढी कुरा हुन्छ यो गेमको बारेमा। अब किनभने अहिलेसम्म म 35 35देखि 36वटा, यो मेरो वर्ल्ड गेम चाहिँ मेरो 36th game हो। अनि अहिलेसम्म मलाई मम्मीले के भन्नुहुन्छ भन्दाखेरि तिमीले धेरै च्याम्पियनसिपहरू खेलिसक्यो, कम्पिटिसन गरिसक्यो, अब you need to go for your future पनि होइन। किनभने अब सेभिङ भएन भने फ्युचरमा धेरै गाह्रो हुन्छ, त्यो डेफिनेटली सबैले थाहा भएको कुरा हो होइन। अनि अब यो जुन आफ्नो एज एउटा खाने लाउने कमाउने जुन रमाइलो गरेर हिँड्ने टाइममा अब लाइक डाइट गर्नु चाहिँ एकदम गाह्रो हुन्छ नि। त्यो जुन चाहिँ सफर मम्मीले बुझ्नुहुन्थ्यो क्या, किनभने मम्मीले मलाई भन्नुहुन्थ्यो कि हामी एक दुई दिन बोइल खाने बेलामा यति गाह्रो हुन्छ, तिमीले 4देखि 6 महिना त्यसरी बोइल गरेर खाँदाखेरि कस्तो भयो होला भनेर भन्नुहुन्थ्यो कि। अब पकाउने मान्छेलाई पनि त एकदम गाह्रो हुन्छ, किनभने स्मेलहरू आउँछ किचनमा, त्यो स्मेलले नै उनीहरूलाई अघिसकेको हुन्छ, अब खाने मान्छेले कसरी खाइरहेछ भन्ने मम्मीले चाहिँ मलाई भन्नुहुन्थ्यो कि। अनि त्यही भएर चाहिँ अब होइन, अब चाहिँ तिमीले लिभ गर, क्विट गर, अब आउने जेनेरेसन, आउने जुन मतलब प्लेयरहरूलाई पनि बरु तिमीले सपोर्ट गरेर उनीहरूलाई अगाडि लगा भन्ने हिसाबले मम्मीले चाहिँ मलाई सल्लाह दिनुहुन्थ्यो होइन। तर नभन्दै अब अनि मैले चाहिँ मम्मीलाई के भन्नु, अब ल त्यसो म लास्ट गेम एउटा खेल्छु यो वर्ल्ड गेममा, म अब यो वर्ल्ड गेमको लागि चाहिँ एउटा म आफ्नो देशको लागि म गोल्ड मेडल नै लिएर आउँछु भन्ने हिसाबले मैले मम्मीलाई पनि मैले प्रमिस गरेर मैले प्रिपेयर गरेको हो। मम्मीले अनि मेरो वाइफ, मेरो चाहिँ मतलब सबै फ्यामिली मेम्बर, दाइ भाउजू सबैले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ यो कुरामा होइन। नभन्दै अब I complete my dream for Nepal, for all the Nepalese.
अनि तपाईँले यो गोल्ड मेडल ल्याइसकेपछि त धेरैको ध्यान आकर्षण भएको छ महेश महर्जनतिर होइन, विभिन्न निकायदेखि लिएर पब्लिकसम्म। तर तपाईँ त्यहाँसम्म जब स्ट्रगलिङ गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ कतिको साथ थियो जहाँबाट हुनुपर्ने थियो?
अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि Normally by verbal, by message, by चाहिँ एउटा फिल गरेर सबैले चाहिँ बेस्ट विसेसहरू दियो होइन। अब अरूभन्दा पनि मैले चाहिँ मेन होप गरेको, मैले मेन आश गरेको चाहिँ सरकारबाट, राज्यबाट नै हो। किनभने body building itself is a very expensive game के। अब यसमा तपाईँको हरेक टाइम, हरेक मन्थ, चाहे त्यो वेट गेनको टाइममा होस्, चाहे वेट लुजको टाइममा होस्, चाहे कम्पिटिसन टाइममा होस्, पाइला पछि चाहिँ हाम्रो पैसा चाहिँ खर्च हुन्छ यसमा होइन। अब त्यो खर्च गर्न सक्नेले त गर्छ, गर्न नसक्नेले यताउता गरेर पनि गर्छ, तर गर्नै नसक्नेले, यताउता पनि गर्न नसक्ने मान्छेले त बडी बिल्डिङमा चाहिँ खर्च गर्नु धेरै गाह्रो हुन्छ, त्यो एकदम खर्चिलो भएकोले। अब त्यही हो, अब गाह्रो छ। अब मेन चाहिँ त्यो जब मैले विनिङको पिरियडमा चाहिँ मैले चाहिँ सबभन्दा फर्स्टमा चाहिँ मैले मेरो मम्मीलाई चाहिँ मैले सम्झेँ, त्यसपछि मेरो फ्यान, मेरो रिलेटिभ सबैलाई मैले सम्झेँ। त्यसपछि फाइनली कहीँ कतै मैले चाहिँ आफ्नो देशको राज्य, आफ्नो सरकारलाई पनि मैले सम्झेँ कि, किनभने गोलसम्म त मैले आफूले यहाँसम्म चाहिँ स्ट्रगल गरेर यहाँसम्म आएँ, सबैले मलाई सपोर्ट गर्नु भएर। अब फर्दर अब मैले अब एप्लाई गर्ने, मैले जुन मैले चाहिँ मतलब सोच लिने भनेको, टार्गेट लिने भनेको युनिभर्सको लागि हो। अब युनिभर्समा त अब इभन अब यो वर्ल्डको लागि नै मैले 8 देखि 10 लाख, 10-12 लाख खर्च गरेँ भने युनिभर्सको लागि त्यो भनेको 10 टाइम्स बढी खर्च हुन्छ होइन। इभन बाहिरको खेलाडीहरूले पनि $40,000, $45,000 खर्च गर्छ, उनीहरूलाई स्पोन्सर आउँछ, अनि प्लस अब क्लोज क्याम्पहरू हुन्छ, क्लोज क्याम्पको छुट्टै फेरि प्रिपरेसनहरू हुन्छ होइन, उनीहरूलाई भत्ता आउँछ। अब त्यो हिसाबमा मैले बाहिर जस्तै हुनुपर्छ भन्ने छैन, तर जुन अपकमिङ गेम्सहरूको लागि चाहिँ अब चाहिँ this is the right time, किनभने अहिलेसम्ममा हाम्रो जति पनि चाहिँ मतलब बडी बिल्डरहरू पहिला आएका बडी बिल्डरहरू, हाम्रो सचित गुरु हुनुहुन्छ, त्यसपछि हाम्रो श्याम श्रेष्ठ दाई हुनुहुन्छ, ज्ञाननारायण साथी हुनुहुन्छ होइन, अनि त्यसै गरी सञ्जीव श्रेष्ठ छ, धेरैजना छ एथलिटहरू होइन। उहाँहरूले पनि पहिला धेरै नै मिहिनेत गरेर चाहिँ कतिवटा चाहिँ च्याम्पियनसिपहरूमा चाहिँ मेडल लस गरिसक्नुभयो। अब फाइनली अहिलेको पिरियडमा आएर गोल्ड मेडल हामीले हासिल गरे होइन। अब हामीले यतिसम्म हामीले देखाइसक्यौँ होइन, यतिसम्म हामीले देशको लागि गरिसक्यौँ भनेपछि अब सरकार पनि अलिकति यो विषयलाई चासो दिएर चाहिँ यो फिटनेस एन्ड बडी भनेको के हो त, यो यसमा यसरी स्वर्ण गोल्ड मेडल आयो, यो कसरी आयो, कसले ल्यायो, कुन हिसाबमा आयो भन्ने एउटा कसरी प्रिपेयर गर्यो, यसलाई चाहिँ गहिराएर एकचोटि डिपली होइन चाहिँ यो फिटनेस एन्ड बडी बारेमा बुझेर हामीलाई जस्ट अब योभन्दा फर्दर जानको लागि एक मौका दिनु पऱ्यो। हामी यहाँसम्म पुगिसक्यो, अब मौका दिने पालो चाहिँ सरकारको हो, राज्यको हो। अब राज्यले कुन हिसाबमा हामीलाई हेर्नुहुन्छ होइन। अब अगाडि त धेरै अगाडि बढ्ने अझै पनि बाटो छ, बाँकी छ, किनभने अब लाइफमा जति स्ट्रगल गरे पनि कम्प्लिट हुँदैन होइन। त्यसै गरी अब अरू पनि छ, योभन्दा अझ आफ्नो देशलाई माथि लग्ने अझ पनि माध्यम छ होइन। अब त्यसको लागि चाहिँ अब मेन चाहिँ अब राज्यले के हुन्छ,
अब तपाईँ धेरै देशहरूसँग त्यहाँ कम्पिटिसन गर्नुभयो, सबैसँग भेट पनि गर्नुभयो होला। अरू देशका प्रतिस्पर्धीहरूबाट सुन्दा अथवा तपाईँले पनि बुझ्दा अरू देशमा उहाँहरूलाई कस्तो फेसिलिटिजहरू हुँदो रहेछ र नेपालमा चाहिँ के के कमी रहेछ त्यसमा?
अब यसमा चाहिँ जुन अब म भन्छु नेपाल बाहेक अरू कन्ट्रीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जसले आफ्नो जुन नागरिक, जुन देशको नागरिकले, सिटिजनले आफ्नो देशको रिप्रेजेन्ट प्रतिनिधि गरेर इन्टरनेसनल गेममा खेलिन्छ, ऊ आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल आउँछ भने ऊ सोही दिन फर्केको दिनको भोलिपल्ट उसलाई उसको एकाउन्टमा $30,000, $30,000 राखिदिन्छ, एकाउन्टमा सेभ गरिदिन्छ। अनि त्यसपछि त्यही मन्थदेखि हरेक मन्थ आजीवन नमरुन्जेल उसलाई $1,000 पर मन्थ भत्ता दिन्छ होइन। त्यो बाहेक अब गेमको प्रिपरेसनको अगाडि क्लोज क्याम्प, गेममा स्पोन्सर, अनि गेममा तपाईँको भत्ताहरू दिने, अनि सबै गर्दाखेरि चाहिँ उनीहरूको फेसिलिटी एकदम राम्रो छ। अनि अर्को पनि अब खानपिनको हिसाबमा भन्दाखेरि नेपालमा 12 महिना सबै चिज पाउँदैन, अब बाहिर तपाईँको 12 मन्थ सबै चिज पाउँछ होइन। त्यो हिसाबमा पनि प्रिपरेसनको हिसाबमा गाह्रो चाहिँ गाह्रो छ। अब मेन चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रिपरेसनको दौरानमा आफूले कति गर्न सक्यो, कसरी गर्ने भन्ने मात्र सोच लिएर अगाडि बढ्नुपर्छ।
अनि तपाईँ नेपाल फर्किसकेपछि सरकारी पक्षबाट कतै भेटघाट अथवा केही कार्यक्रम भयो अथवा
अहिलेसम्म भएको छैन होइन। अनि जुन म यहाँभन्दा एक दिन अगाडि, 2 दिन 25मा म चाहिँ फर्किएको थिएँ। हाम्रो खेलकुद मन्त्री ज्यूले चाहिँ अब हामीलाई welcome गर्नुभयो, स्पिच दिनुभयो होइन। अब यो विषयमा चाहिँ फेरि अब नेक्स्ट अब यो एक दुई दिनमा फेरि चाहिँ हाम्रो चाहिँ फेरि भेटघाट हुन्छ होला, मिटिङहरू हुन्छ होला होइन, प्रेस मिटहरू हुन्छ होला। अब त्यसमा उहाँहरूले के के भन्नुहुन्छ, के गर्नुहुन्छ, त्यसको प्रतीक्षामा छु।
सरकारले के गरिदियो भने यो क्षेत्र नेपालमा अझै डेभलप हुन सक्छ?
अब जस्तै अरू खेल जस्तै फुटबल क्रिकेट जस्तै होइन, अब यसमा पनि सरकारले चाहिँ केही ह्युज एमाउन्ट ह्युज बजेट चाहिँ पास गर्छ। जस्तै फुटबलमा जति चाहिन्छ भन्ने छैन, फुटबलमा भएको म्याक्सिमम् फुटबलमा जति चाहिँ बजेट आउँछ, जति इन्भेस्ट हुन्छ, त्यसमा चाहिँ 2 to 3% body बिल्डिङलाई पनि एकचोटि दिएर हेर्नुहोस् होइन, एउटा मौका दिनुहोस् हामीलाई होइन। अब मौका किनभने chances is the most important role होइन। चान्सेस नभइकन मान्छेले चाहिँ कहाँ गएर एप्लाई गर्ने, कसरी देखाउने होइन। अब म एकजना नेसनल प्लेयर भएर मैले नेसनल गोल्ड मेडलहरू एचिभ गरेर मलाई हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसन, नेपाल खेलकुद परिषदले चाहिँ मलाई इन्टरनेसनल गेमको लागि चाहिँ you are capable भनेर जुन मलाई मौका दिनुभयो नि, त्यो मौकाको रिजनले नै म अहिले यहाँ छु नि त। उनीहरूले मलाई चान्सै नदिएको भए मैले कसरी इन्टरनेसनल गेममा चाहिँ मतलब पार्टिसिपेट गर्ने होइन। उनीहरूले मलाई चान्स दिएर त्यही लकले फेभर गरेर सबैले सपोर्ट गरेर म अहिले यहाँसम्म छु, नेपाल अहिले यहाँसम्म छ होइन। त्यसै गरी अहिले पनि अब सरकारले चाहिँ यो विषयलाई लिएर चाहिँ एकदम गहिराई लिएर चाहिँ फिटनेस एन्ड बडी बिल्डिङ भन्ने के हो गहिराई लिएर चाहिँ अब यसलाई पनि अलिकति जे होस् अब बजेटहरू राम्रो दिएर अलिकति फाइनेन्स सपोर्ट गरेर होइन, अनि खेलाडीहरू अझ उत्पादन गर्न सके इन्टरनेसनल गेम अझ राम्रो हुन्छ भन्ने छ।
अवश्य पनि यो कुरा माथिसम्म जाओस्। र यस्तै गरी तपाईँ जब कम्पिटिसनमा हुनुहुन्थ्यो, तपाईँको बेस्ट अलिकति टफ कम्पिटिटर को लाग्थ्यो, कुन देश लाग्थ्यो?
मलाई त इन्डिया नै लाग्छ, मैले अघि पनि भनेँ होइन, इन्डिया नै हो। इभन हरेक गेममा 6 Mister World, 7 Mister World, even भुटानमा गोल्ड मेडल आउँदाखेरि, इभन यो मिस्टर वर्ल्डमा चाहिँ गोल्ड मेडल आउँदाखेरि सबै ब्याक टु ब्याक मेरो कम्प्युटरहरू चाहिँ इन्डिया नै थियो होइन। अब भुटानमा पनि सेकेन्ड चाहिँ इन्डियाकै भएको थियो, फर्स्ट हामीले लिए। अब यसमा पनि सेकेन्ड इन्डिया नै भएको थियो। अब इन्डियाको पनि धेरै राम्रो थियो। अब उनीहरू कस्तो भन्दाखेरि अब हाम्रो नेपालबाट खेलाडी पार्टिसिपेट नै कम हुन्छ, कम भएको हिसाबले हामीलाई भन्दा बढी उनीहरूलाई हेर्ने चाहिँ हुन्छ क्या त्यो सङ्घले चाहिँ। डेफिनेटली त्यो क्रिटिसाइज जुन त्यो मतलब मोनोपोली चाहिँ हुने रहेछ कि उनीहरूकोबाट। अब यसपालि नो मोर देन 67 67जना थियो। अब 67जनामा मध्ये पनि उनीहरूले 17-18वटा त उनीहरूले गोल्ड मेडल लगेछ होइन। Gold medal, silver medal, bronze गरेर उनीहरूले के नभए पनि 38-40वटा त उनीहरूले मेडल एचिभ गरेर लगेछ। अब त्यो देशलाई बढी प्रायोरिटी दिने भएकोले चाहिँ, प्रायोरिटी दिन्छ डेफिनेटली होइन, दिने भएकोले चाहिँ उनीहरूलाई माथि तान्ने हो कि भन्ने डर चाहिँ हुन्छ कि। तर कम्पेरिजन कम्पिटिसनको हिसाबमा चाहिँ एभ्री टाइम मेरो गेममा अहिलेसम्म चाहिँ मलाई इन्डिया नै लागिरहेको छ कि। हजुर,
अब अन्तिममा एउटा कुरा जोड्नु मन लाग्यो, तपाईँ सामाजिक सञ्जाल कतिको फलो गर्नुहुन्थ्यो त्यहाँ रहँदाखेरि?
मतलब भन्नाले
जब तपाईँ त्यहाँ थाइल्यान्डमा हुनुहुन्थ्यो होइन, सोसल साइट्स फेसबुकहरू युट्युबहरू न्युजहरू आइरहेको हुन्छ नि त, कतिको फलो गर्नु?
होइन, अब त्यो एउटा फलोको हिसाबमा कस्तो भन्दाखेरि यहाँबाट जाने बेलामा सबैलाई थाहा छ कि नेपालबाट महेश महर्जन, विमल श्रेष्ठ अनि श्याम श्रेष्ठ दाई चाहिँ यसरी मतलब वर्ल्ड गेमको लागि यसरी अफिसियल्ली यसरी एथलिट भएर जान लाग्नु भएको छ भनेर सबैलाई थाहा छ होइन। अब त्यो हिसाबमा चाहिँ यहाँ जति हाम्रो यो सोसियल मिडियाबाट हामीलाई फिडब्याक पाउनुपर्ने हो, जुन कन्क्लुजन पाउनुपर्ने हो, त्यो 100मा 100% हामीले पाएको छौँ। तर हामी जब इन्टरनेसनल स्टेजमा पुग्यौँ, त्यहाँ हामी थाइल्यान्डमा पुग्यौँ, स्टेजमा पुग्यौँ, त्यहाँ ब्याक स्टेजमा अनि अगाडि भ्युवरहरूमा हामीले कोही पनि नेपालीहरू देखेन कि। हामीलाई पनि त इच्छा हुन्छ लाइक अब नेपालीहरू सबै ठाउँमा चाहिँ छरेर होस्, हामीलाई गेममा जाने बेलामा पनि हामीलाई सपोर्ट होस्। तर नभन्दै हामीले चाहिँ यहाँबाट चाहिँ साथीहरू दुईजना लगेको थिएँ, एकजना भाइ र मेरो साथी लगेको थिएँ मैले होइन, विजय टेम्पटन बजारे। उहाँहरूको सपोर्टले, उहाँहरूको जुन एउटा चाहिँ मलाई सपोर्टले चाहिँ धेरै नै मतलब मोटिभेट गरेको छ। उहाँले हरेक मेरो म टाइममा सुत्ने खानेदेखि लिएर अब जस्तै ब्याक स्टेजमा कलर टाइलिङहरू गर्नेदेखि लिएर सबै कुरामा होइन धेरै सपोर्ट गरेर अहिले म यहाँसम्म छु।
जति दर्शकको ध्यान चाहिँ तपाईँले गोल्ड मेडल ल्याइसकेपछि भयो, त्योभन्दा अलिकति अगाडिदेखि नै भएको भए अझै बढी प्रेरणा मिल्थ्यो भन्ने यहाँको विचार। यस्तै गरी म के जोड्न खोज्दै थिएँ भने तपाईँ जब थाइल्यान्डमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ हाम्रो अर्की चेली चाहिँ श्रृङ्खला चाइनामा हुनुहुन्थ्यो र सामाजिक सञ्जालमा चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ कम्पेयर गर्दै चाहिँ के लेखिन्थ्यो भने महेशले थाइल्यान्डमा यसरी नेपाललाई चिनाउँदैछन् भने श्रृङ्खलाले चाइनामा यसरी चिनाउँदैछन् भनेर नेपालका छोरा र छोरी भनेर यसरी राखिन्थ्यो। तपाईँले उहाँलाई चाहिँ चिन्नुहुन्छ नि, कस्तो लाग्यो उहाँको पर्फर्मेन्स?
हजुर, चिन्छु हजुर। होइन, अब she is just brilliant होइन, अब I don't have any words to say होइन। अब Miss World, Miss Nepal, Miss World जस्तो चाहिँ टाइटलहरूमा कम्पिट गर्ने भनेको it's not a joke. Even आफूले चाहेर पनि आफू सेलेक्सनमा परिँदैन, मतलब जुन पार्टिसिपेट हुनुको लागि धेरै गाह्रो छ। अब उहाँ पार्टिसिपेट गरेर इन्टरनेसनल स्टेजसम्म पुग्नु नै नेपालीहरूको लागि धेरै ठुलो एउटा चाहिँ ठुलै कुरा भयो होइन। अब उहाँले सकेसम्म आफ्नो बेस्ट दिनुभएको होला, तर मैले उहाँको केही स्पिचहरू, केही चाहिँ यो इन्टरभ्युजहरू, कुनै चाहिँ हाम्रो यो आउट अफ चाहिँ जुन यो स्टेजको पर्फर्महरू चाहिँ मैले उहाँको जुन मैले युट्युबहरूमा जुन मैले उहाँको साइटमा गएर हेर्दाखेरि चाहिँ she is just brilliant. नेपालको लागि she is very perfect. We Nepalese all everybody appreciate her होइन।
अनि अब फ्युचरमा पनि उहाँले अझ राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ।
हामी चाहिँ अब तपाईँ र श्रृङ्खला जस्तै जसले नेपाललाई बाहिर चिनाउनु भएको छ सबैप्रति हामी चाहिँ गर्व प्राउड छौँ होइन। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यही हो, जति पनि मलाई यो जुन हाम्रो अहिलेसम्ममा यो 20 वर्षको अन्तरालमा मलाई जतिजनाले पनि चिन्नुहुन्छ महेश महर्जन भनेर, मलाई सपोर्ट गर्नुभएको छ, मलाई माया गर्नुभएको छ, त्यो बाई भर्बली, बाई चाहिँ face to face, by social media होइन, कुनै पनि रिजनले उनीहरूले मलाई जुन लभ केयर एउटा मतलब मोटिभेसन कुराहरू मलाई दिनुभयो, त्यो कुरा म एकदम मोटिभेट भएर मैले यहाँसम्म छु। उनीहरूलाई म मेरो हृदयदेखि धेरै धेरै चाहिँ मतलब धन्यवाद दिन चाहन्छु। यसै गरी अब यो अपकमिङ गेमहरूमा पनि मलाई यसरी नै माया गरिराख्नु, सपोर्ट गरिराख्नु, म अझ आफ्नो देश, आफ्नो नेपाली दाजुभाइहरूलाई म के गर्नेछु भन्ने भन्न चाहन्छु।
धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर।